घट्दैछ सास, लास हुन्छु एकछिनमा, मर्दैछ आस, नाश हुन्छु एकछिनमा। रोकिँदैछ धड्कन, पीडा बढ्ने झन्झन, मृत्युको चड्कनले मर्दैछस् भन्छन्। मेटिँदैछ बन्धन, कसिँदैछ गर्दन, पीडाको तडपनले आँखा मेरो बन्द छन्। सास अचानक अड्कियो, आँखाको नानी पल्टियो, पीडा झन् बल्झियो, मुटु अब के चल्थियो। बाँच्न अझै मन थियो, तर डाक्टरले मर्यो पनि भन्दियो। खुल्छ कोठाको ढोका, वरिपरि नाता र गोता, आँखामा आँसुको थोपा, फैलियो मृत्युको शोक यहाँ। सिन्दुर पुछियो, पोते चुडियो, सेतो उसको वस्त्र, टुहुरो छोरा के सोच्दो होला, आँसु उसको अस्त्र। भाइले दाई गुमायो, दिदीले गुमाइन् भाइ, गरे कोसिस तर रोक्न सकिन मृत्युलाई। के शरीरसँगै आत्मा पनि लास बन्छ, कि नयाँ शरीरमा गएर बास बन्छ? के यमराजले सबैको सास लग्छ? आखिर के हो मृत्युको खास अर्थ? अलग्गियो शरीर र आत्मा, प्राण छैन अब लासमा। बग्दैछु चिताको रापमा, पुग्दैछु भगवानको काखमा। तर स्वर्ग कि नर्क, यमदूतले कता हो लग्छ? स्वर्गको सुख कि दुःख नर्कको? आँखा अघि अतीतका दिनहरू, तिर्न बाँकी रहेका ऋणहरू, अरूलाई दिएको पिरहरू, अरूलाई गरेको रिसहरू, अरूलाई पोखेको शब्दको बिखहरू, अरूको आँसुमा सजिएको जितहरू। मैले मारेका जीवहरू, मैले टुक्राएका दिलहरू, मैले खोसेका घाँसहरू, मैले उजाडेका बासहरू, मैले बनाएका देह दासहरू, आज म पापको माझमा छु। फेरि के हुनेछु अर्को जन्ममा? लेखिन्छ फेरि के यो कर्ममा? फेरि पनि मेरो मानवको रूप हुन्छ कि जनावर बनाएर खुन हुन्छ? कि वृक्ष जस्तै बोली मेरो चुप हुन्छ? कि आत्मा मेरो आकाशको जुन हुन्छ? यहीँ रोकिन्छ मेरो सोचहरू, चित्रगुप्तले गन्दैछ मेरो दोषहरू। एकछिनसम्म हिसाब मेरो चल्छ, यसलाई नर्कमा लैजा यमदूतले भन्छ। मिडियातिर भाइरल बनेको छ एक त्यो पर्दैन भन्ने विषय, अर्को अक्सिजन माग्दा दाउरा खोजिदिनेहरू। देशमा लकडाउन छ, महामारीले पुरै देश रोइरहेको छ। जीवनको आशामा एक थान सास तडपिरहेका छन्, तर सामाजिक सञ्जालमा एकाएक भाइरल हुन पुगेको छ त्यो पर्दैन र हिहीको विषय। घर घरमा चित्कार छ, जीवनको भिख मागिरहेका जनहरू, तर सरकार उपचार माग्दा आगो दिन्छ, अक्सिजन माग्दा दाउरा, हिजो, बेसार पानी। उच्च इम्युन पावरका आलाप गर्नेहरू भयावह क्षतिपछि रातारात युटर्न लिँदै अम्बाको पात र तातो पानी भन्नु नै गल्ती भयो, कोरोना सोचे जस्तै रहेनछ रे। आज यति क्षतिपछि हिजोको गल्ती देख्नेहरू, आज नागरिकको रोदनमा हिही गर्नेहरू, त्यो पर्दैन भनेर पन्छिनेहरू फेरि कहिले युटर्न होलान्? हिही र पर्दैनको मूल्य कति परिवारले अनाहकमा जीवन गुमाउनु पर्ला। के सरकार बागमतीमा जल्नेहरू, अस्पतालका ड्युटीमा गल्नेहरू अनि कात्रोमा कमिसन देख्नेहरू सबै कसरी एकै हुन सक्छन्? हिही त्यो पर्दैन, यो विषयमा कुरै गर्न पर्दैन। ए सरकार, दिनभरि ड्युटीमा खटिनेहरूको, बेड नपाएर सिडीमा पल्टिनेहरूको, बल्ल तल्ल बेड पाएर पनि अक्सिजन नपाएर छटपटिनेहरूको मुहारमा कहिले हिही आउला? सोध्छु, त्यो पर्दैन, पर्दै पर्दैन भन्ने सरकार र म उफ, म पनि त सरकार नै हो, तर मेरो ओठमा किन धेरै दिनदेखि कहिल्यै हिहीको आवाज नै आएन। टिभीमा हेर्छु, बेडमा पल्टिन पालो पर्खिनेहरू, चितामा जल्न पालो पर्खिनेहरू, सबैको अनुहारमा हिही होइन, सरकारप्रति आक्रोश देख्छु, तर सरकार नागरिकको पीडामा हिहीको पासा खेल्न मस्त छ। कहीँ होलान् देशमा हिही हाँसोले जल्नेहरू, त्यो पर्दैनको कठोर वचनले पोल्नेहरू। कस्तो मन होला अक्सिजन माग्दा दाउराको बिटो दिनेहरू, कस्तो सोच्दा होलान् आफन्त बितेको खबरसँगै टिभीमा हिहीको ध्वनि गुन्जिँदा। सरकार के गरौँ, यस्तो बेला मलाई हिही मन परेन, त्यो झन पर्दै परेन। विरोध होइन सरकार, साँच्ची कुबेलाको हिही मलाई सुन्न मन पर्दैन, त्यो झनै पर्दैन, पर्दै पर्दैन। माफ पाऊ सरकार, म विरोधी होइन हिहीको, तर मलाई यो बेला हिहीको ध्वनि मनै पर्दैन, पर्दै पर्दैन। घमण्ड के गर्नु र, पाको यही एउटा जुनी छ। मेरो औकात मेरो आमाको पैताला मुनि छ। स्वर्ग कस्तो हुन्छ मैले तिम्रो काखमा हुँदा थाहा पाएँ। भाग्यमानी भएँ मैले एउटा देउता जस्तो आमा पाएँ। माया त धेरै गर्छु, देखाउनु कहिले जानिन। दुःख दिन्छु भएभरको निराश कहिले पार्दिन। आफू पुरानो नाना लगाई हामीलाई नयाँ दियौ, हामीलाई बुबु पिलाई आफू सादा पानी पियौ। जिन्दगी राखिदिन्छु बन्दकी, चम्काउने छु तिम्रो नाम। त्रासमा नबस आमा, गर्दैन छोराले कुलतीय काम। ऊ जति सुकै धनी होस्, आमा बिना गरिब हुन्छ। यदि आमाको अपमान गरे ऊ धुरु धुरु रुन्छ। तिम्रो माया रहिरहोस् सधैँभरि मेरो साथमा, घरमा मात्रै होइन आमा, म तिमीलाई बसाउँछु मेरो माथमा।